Okay, chapter number 3, offer and acceptance. Contract हुनलाई तिमीले कसैलाई केही प्रस्ताव राख्नुपर्छ, त्यो प्रस्ताव उताबाट एक्सेप्ट हुनु पर्यो, अनि बल्ल कन्ट्र्याक्ट कम्प्लिट हुन्छ, होइन? तिमी यहाँ चुप लाएर बस्ने, पसलको मान्छे पसल चुप लाएर बस्ने, उसले उसलाई हेर्ने, उसले उसलाई हेर्ने हुँदा कन्ट्र्याक्ट कम्प्लिट हुन्छ त? उसले सामान बेच्न बसिरहेछ, म सामान किन्न बसिरहेको छु, ऊ त्यहाँ बसिरहेछ, म यहाँ बसिरहेको छु, चुप लाएर बस्दा त कन्ट्र्याक्ट कम्प्लिट हुँदैन। पहिला म जानु पऱ्यो पसलमा, त्यसो मलाई त्यो सामान दियो भन्नु पऱ्यो। त्यो भन्नु भने के हो? मैले अफर गरेँ, अफररले अफर गर्यो, अनि त्यो अफरीले ओके लिनुहोस् भनेर सामान मलाई दियो भने कन्ट्र्याक्ट कम्प्लिट भयो। होइन, मसँग यो सामान छैन भने चाहिँ म फर्किन्छु। भनेपछि अफररले पहिला अफर गर्छ, अफरीले त्यो अफर एक्सेप्ट गरेर सामान दियो भने अनि मैले क्यास दिन्छु, मेरो कन्ट्र्याक्ट कम्प्लिट हो। त्यो भएर यहाँ दुईवटा पार्टी आउँछ। कन्ट्र्याक्ट हुनको लागि दुईवटा पार्टी हुन्छ, एउटा के? अफरर, अर्को अफरी। अफररले अफर दिन्छ, अफरीले एक्सेप्ट गर्छ। अफर दिएर मात्रै हुँदैन, मैले सामान मागेँ, उसले छैन भने चाहिँ कन्ट्र्याक्ट कम्प्लिट भएन। भनेपछि अफररले अफर गर्नु पर्यो, एक्सेप्टरले ओके मसँग छ भनेर सामान दिनु पर्यो। त्यही भएर दुईवटा कुरा हुन्छ, अफर र अफरी। उनीहरूले पहिला अफर गर्नु पर्यो, एक्सेप्टरले सुनेर हुन्छ भन्नु पर्यो, अनि सामान दिनु पर्यो, अनि बल्ल कन्ट्र्याक्ट कम्प्लिट हुन्छ। अनि त्यो कम्प्लिट भइसकेपछि मैले अफररले जुन अफरको कन्सिडरेसन पनि दिनु पर्यो। ब्याक बाई, यो सँगसँगै ब्याक बाई के आउँछ? कन्सिडरेसन, च्याप्टर नम्बर 3 4 आउँछ है। ओके, त्यही भएर मैले त्यहाँ पिक्चर बनाएको छु हेर्नु त। अफरर भन्ने मान्छेले उता माथिबाट अफर गर्यो, एरो दिन्छु, अनि एक्सेप्टरले चाहिँ के गर्यो? अफरीले चाहिँ के गर्यो? सुन्यो, त्यो कुरा सुन्यो, सुनेपछि के गर्छ? एक्सेप्ट गर्छ। उसले पहिला थाहा पाउनु पऱ्यो कि मलाई कसैले केही भन्यो भनेर, होइन? त्यही भएर अफररले अफर, एक्सेप्टरले एक्सेप्ट, एरो कम्प्लिट हुन्छ अनि बल्ल कन्ट्र्याक्ट कम्प्लिट है। अब यो जुन मैले रुल्स देखाएको छु नि त्यहाँ, इम्पोर्टेन्ट छ यो रुल्स चाहिँ, रुल्स सोध्छ। अब रुल्स अफररको सोध्छ कि अफरीको सोध्छ त्यो हेर्नु पऱ्यो, होइन? अफर गर्ने मान्छेको सोध्छ कि एक्सेप्टरको? फर्स्टको 1देखि 6सम्म पोइन्ट चाहिँ दुवै कमन छ, अफरमा नि हुनु पऱ्यो, अफरमा नि एक्सेप्टरमा नि हुनु पऱ्यो, यो दुवै छवटा पोइन्ट चाहिँ। त्यो भएर मैले सँगै लेखिदिएको, दुवैको लागि रुल सेम हो 6 नम्बरसम्म चाहिँ। अनि 7देखि चेन्ज भएको छ। सुरुको छवटा पोइन्ट कन्ठ गऱ्यो भने त अफररको लागि पनि काम लाग्यो, एक्सेप्टरको लागि पनि काम लाग्यो। त्यो के के एउटा पोइन्ट हेर त। ओके, लिगल रिलेसन हुनु पर्यो रे। मैले भने नि मान्छे मार्छु भन्ने कन्ट्र्याक्ट लिन पाइएन। तिमीले दुईजनाको बिच चाहिँ हामी नागरिक हो, होइन? जस्तै त्यो चाहिँ चोर हो, चोरसँग मैले कन्ट्र्याक्ट गर्न मिल्दैन नि त, ऊ लेगल्ली त फ्रुटफुल त छैन नि त, ऊ जेलमा जानुपर्ने मान्छे हो। भनेपछि हामी के हुनु पर्यो? लेगल्ली साउन्ड हुनु पर्यो, राम्रो हुनु पर्यो, होइन? भनेपछि ऊ के हो? ऊ के हो? चोर हो। चोरलाई चाहिँ मान्छे मारिदिए भने त्यो कन्ट्र्याक्ट कम्प्लिट हुनुहुन्छ त? मैले काम त दिएको नि, अफर त गरेको हो नि, उसले पनि एक्सेप्ट गर्यो, हुन्छ पैसा पाउँछ भने म किन गर्दिनँ भनेर। त्यो कन्ट्र्याक्ट के हो त? लेगल्ली लफुल त छैन। भनेपछि अब्लिगेसन पनि राइट हुनु पऱ्यो। मैले सामान मागेर किन्नु भने चाहिँ त्यो लेगल्ली राइट, तर मैले त्यो मान्छेलाई मारिदिएँ भनेर चक्कु दिएर मार्न गयो, ऊ गयो र मैले उसलाई पैसा दिएँ भने हेर्ने बेलामा मेरो काम उसले गर्यो पनि, एक्सेप्ट पनि भयो, मैले उसलाई पैसा पनि दिएँ, कन्ट्र्याक्ट त हेर्दा मिलिरहेको छ नि त, अफरले अफर पनि गर्यो, एक्सेप्टरले ओके पनि भन्यो, काम पनि भयो, मैले पैसा पनि दिएँ, तर त्यो के हो? लेगल्ली साउन्ड होइन। लेगल्ली पनि हुनु पऱ्यो, एउटा कुरा त्यो है। अब त्यो दुवैमा लागु हुन त अफरमा पनि लागु हुन्छ, एक्सेप्टरमा लागु हुन्छ नि, हुँदैन? ओके, अनि त्यसपछि जाऊ, लफुल एक्टिभिटिज हुनु पऱ्यो। भनिहालेँ मैले, मान्छे मार्ने त हुनु भएन, तिम्रो काम चाहिँ लले ओके भन्नु पऱ्यो, होइन? अर्को छ कन्ट्र्याक्चुअल क्यापेसिटी भने त्यो कुरा अस्ति नै कुरा भइसक्यो थियो, लगभग यो सबै कुरा डेफिनेसनमा इन्क्लुड हुन्छ नि त, कन्ट्र्याक्चुअल क्यापेसिटी कन्ट्र्याक्टको, होइन? भने के भने क्यापेसिटी पनि सही हुनु पऱ्यो। मैले भने नि घर बनाऊ भनेर डक्टरलाई काम दिएर हुन्छ त? होइन? डक्टरको काम के हो? उपचार गर्ने हो। मैले त उसँग उपचारै गराउनु पऱ्यो नि। डक्टरलाई मैले मेरो घर बनाइदेऊ भनेर गएर उसको क्यापेसिटी छ त? कन्ट्र्याक्टमा गर्न सक्ने क्यापेसिटी भएको मान्छेलाई मात्रै गर्नु दिनु पऱ्यो मैले, है? त्यही भएर कन्ट्र्याक्चुअल क्यापेसिटी भने कि दुईजना नै एकअर्काको लागि गर्न सक्ने क्षमतावान हुनु पऱ्यो भने, होइन? मैले पनि पैसा दिन सक्नु पऱ्यो अफर गरेको कुरामा, र उसले पनि मेरो काम गरिदिन सक्नु पऱ्यो, हो? त्यो क्यापेसिटी हुनु पऱ्यो दुवैमा। अब यो अफरलाई पनि लागु हुन्छ, एक्सेप्टरलाई पनि लागु हुन्छ है। क्ल्यारिटी र सर्टेनिटी। क्ल्यारिटी, मैले के काम गर्न उसलाई दिइरहेको छु, सामान पसलै हो ऊ, सामान किन्न मैले दिइरहेको छु भने उसँग क्ल्यारिटी के छ? म सामान बेच्न सक्छु, उसले डिमान्ड गरेको मैले उसलाई पुरा गर्न सक्छु भन्ने क्ल्यारिटी छ नि, होइन? अनि मैले भनेको कुरा उसले पुरा पनि त गर्छ, सर्टेन पनि हो। हो, त्यो दुवै केसमा लागु हुन्छ, अफरमा पनि एक्सेप्टरमा पनि। अनि कम्युनिकेसन, मैले अघि भने नि पसले त्यहाँ चुप लाएर बसेको छ, म पनि यहाँ चुप लाएर बसिरहेको छु, एकअर्कालाई सामान ऊ बेच्ने हो, म किन्ने हो, तर मैले उसलाई भनिनँ भने त्यो कन्ट्र्याक्ट कम्प्लिट हुन्छ त? कम्युनिकेट त गर्नु पऱ्यो नि।
ए, मलाई यो कुर्ता सुरुवाल दिनु न भन्न त जानु पऱ्यो नि। म यहाँ चुप लागेर बसेर यसले कुर्ता सुरुवाल माग्न खोज्या होला भनेर उसले सोचेर बस्नु हुन्छ त? यसले साडी किन्न आएको होला, यो जिन्स प्यान्ट किन्न आएको होला भनेर ऊ मनमा नै सोच्ने, म चाहिँ त्यो जिन्स किन्छु भनेर हेरेर बसेको हुन्छ त? अनि भन्न जानु पऱ्यो नि त, कम्युनिकेट गर्नु पऱ्यो नि त, होइन? दुवैले, अफररले मलाई दे पनि भन्नु पऱ्यो, उसले चाहिँ ला पनि भन्नु पऱ्यो कि, दुवैले कम्युनिकेट गर्नु पऱ्यो। दुवैमा कमन केस त लाग्दैन यो दुवै कुरा छ नि, होइन? ओके, now अर्को छ जेन्युन एसेन्ट। जेन्युन भनेको मान्छे मार्ने एसेन्ट हुनु भएन। मलाई सामान किन्ने एसेन्ट जेन्युन हो, होइन? मेरो घर बनाउने एसेन्ट जेन्युन हो, त्यो जग्गा किन्ने एसेन्ट मेरो जेन्युन हो। त्यो त लले मलाई के गरेको छ? हिजोको केस हो न, सुदन गुरुङको केसले के गर्यो? राजीनामा दियो नि, होइन? सेयर किन्नु भनेको राजीनामा दिनुपर्ने हो त? एसेन्ट त राम्रै थियो नि, होइन? सरकारले सेयर किनबेच गर्न पाइन्छ भनेर लमा ल्याएको छैन र? ल सेयर किन्दा जेलमा जानुपर्ने, पुरै पदै छोड्नुपर्ने केस थियो त? थिएन नि, होइन? एसेन्ट त सही थियो नि, होइन? तर पनि उसलाई निकालियो किन भन्दा दिपकसँग जोडिएको केस आयो भन्ने हिसाबले। भनेपछि दिपकसँग जोडेर उसले राम्रो काम गरेको छैन भने चाहिँ त्यो जेन्युन एसेन्ट थिएन। त्यहाँ त्यस्तै बनाइयो, त्यो हटाउनलाई होला सायद, जे पनि हुनसक्छ, तर त्यो त पछि छानबिनको केस बनिहाल्छ, होइन? भनेपछि एसेन्ट भनेको सरकारले ओके तिमीहरूले यो काम गर्न मिल्छ भनेर लमा तोकेको कुरा गर्न मिल्नेवाला काममा कन्ट्र्याक्ट दिन्छौ भने that is genuine assent. Assent भनेको चाहिँ नियत, त्यो काम गर्ने नियत चाहिँ लले ओके भनेकोवाला नियत हुनु पऱ्यो, मान्छे मार्नेवाला नियत हुनु भएन, होइन? लालपूर्जा त खानेवाला नियम हुनु भएन, अर्का घर गएर चोर्न जानु भएन, त्यो नराम्रो नराम्रो कुराहरू चाहिँ गर्नु हुँदैन भनेर लले हुँदैन भनेको कुरामा चाहिँ तिमीले त्यो काम गर्नु भएन, कन्ट्र्याक्ट दिनु भएन। अब अरू सबै लले नै हुन्छ भनेको कुरामा चाहिँ तिमीले के गर्नु पऱ्यो? जेन्युन एसेन्ट छ भने त्यसलाई कन्ट्र्याक्टलाई सफल बनाउन मिल्ने हुन्छ, होइन? यो चाहिँ कमन पोइन्ट भयो। अब यतापट्टि जाउँ त, 7 नम्बर पोइन्टमा चाहिँ अब अघिल्लो भन्ने मान्छेको हिसाबमा सोच, मेरो बारेमा सोच, पसलेको बारेमा होइन, मेरो बारेमा सोच। त्यति बेला चाहिँ के भन्छ? Statement of lowest price is not offer. अब मेरो त्यहाँ साडीको प्राइस त के अरे 2000 छ अरे, होइन? म चाहिँ यहाँ मलाई 100 रुपियाँ दिनु भनेर गयो हुन्छ त? पैसा घटाइदिएर हुन्छ त? कन्ट्र्याक्ट सफल भएन। मैले कम्युनिकेसन पनि गरेँ, साडी किन्ने जेन्युन एसेन्स पनि हो, ऊ पनि बेच्न बस्या, म पनि किन्न बसेको, सबै कुरा मिलिरहेको थियो, त्यो छवटा पोइन्ट त मिलिरहेको थियो, तर मैले गएर पैसा घटाइदिएँ जुन चाहिँ उसलाई एक्सेप्टेबल छैन भने त्यो पनि कन्ट्र्याक्ट सफल हुँदैन। भनेपछि मिनिमम प्राइस चाहिँ तिमीले तोकेर भन्नु पऱ्यो, लोएस्ट प्राइस चाहिँ घटाइदिनु भएन। An invitation to make an offer is not an offer. ए, म चाहिँ यहाँ सामान किन्ने वालामा छु है भनेर भन्यो भने उसले सामान बेच्छ त? किन्नेवाला छु भने चाहिँ किन्छु किन्दैन के थाहा? किन्छु भनेर उद्घोष मात्रै गर्ने कि गएर त्यहाँ गएर किन्नलाई तिमी पैसा लिएर बोकेर जाने? किन्छुवाला छु, किन्नेवाला छु, किन्छु होला भन्यो भने हुन्छ त? इन्भाइट मात्रै गर्ने होइन, पर त्यहाँ गएर म अफरै गर्न जानु पऱ्यो भन्नु खोजेँ है। भनेपछि यो कुरा केमा लागु भयो त? किन्छु भन्ने मान्छे मात्रै लागु भयो नि त। त्यही भएर यो अफरको स्लाइडमा आएको, अफरको बारेमा चाहिँ छ त्यहाँनिर है। अनि जाउँ स्पेसिफिक पर्सन ग्रुप। अब स्पेसिफिक पर्सन ग्रुप भनेको म इन्जिनियर भए इन्जिनियरलाई काम लाउनु पऱ्यो, डक्टर भए म उपचारै गर्न जानु पऱ्यो। स्पेसिफिक ग्रुपलाई स्पेसिफिक कामै लाउनु पऱ्यो, त्यो कामभन्दा बाहेक अरू काम लगाएर उसले गर्न सक्दैन भनेको है। यो कुरा होइन भनेपछि चाहिँ made with the term of limiting and excluding liability for an offeror. एउटा एउटा कुरै झुन्डाइदिने कि तैँले मेरो यो कपडा बेचिस् भने म तँलाई घरमा लगेर माथि कोसीमा गएर पार्टी दिन्छु, खुरुक्क जाउँ न, पैसा दियो, काम सक्यो नि, होइन र? एक्स्ट्रा किन झुन्डाइदिएको तिमीले? अनि उसको काम त पार्टी खान जाने त होइन नि, उसले चाहिँ सामान बेची पैसा लिने हो नि त। एक्स्ट्रा केही पनि नझुन्डाइदेऊ, एक्सक्लुड गर, कुनै पनि लाइबिलिटी बोझहरू नदेऊ भन्नु खोजेको मैले है। यो भयो तिम्रो के को अफरको रुल्स, के के हुनुपर्छ अफरको है। नाउ एक्सेप्टेन्सको हेर, मैले सामान किन्न गएँ, ऊ मजाले भुत्त फुलेर बसिराख्यो, एक्सेप्टै गरेन, अनि म त्यहाँबाट गएपछि अर्को पसलमा छिरेपछि ए ल ल मसँग सामान छ भनेर हुन्छ त? अफर गर्ने बित्तिकै उसले पनि एक्सेप्ट गरिहाल्नु पऱ्यो, यदि सामान छ भने विदिन टाइममै हुन्छ भन्नु पऱ्यो, छ मसँग सामान लाउनुहोस् भन्नु पऱ्यो। एकछिनसम्म चाहिँ माइक्रोफोन यहाँ लगाएको थियो, सुनेन, मलाई साडी दिन्न भनेको, मैले चाहिँ सुनेन, ह्या यसमा को जान्छ भनेर म अर्को पसलमा छिरेँ। अब उसले चाहिँ ए ला ऊ त साडी किन्न पो आएको थियो क्या हो भनेर पछि उता छिरेपछि गएर लाउनु साडी भनेर जान मिल्छ? भनेपछि मैले अफर गरेको कुरामा उसले टाइममै ओके भन्नु पऱ्यो, टाइममै छ मसँग भनेर उसले दिनु पऱ्यो मलाई, होइन? त्यही भएर एकछिन पछि चुप लागेर बस्नु हुँदैन। अनि before the lapse of time अथवा टर्मिनेसन अफ अफर भनेको मैले अफर गर्ने मान्छेले भन्नुभन्दा भन्ने बित्तिकै उसले हुन्छ भन्नु पऱ्यो। म चाहिँ मन बदलेर त्यहाँ नगरेर अर्को ठाउँमा किन्न गएँ भने त्यो काम छैन। त्यही भएर एक्सेप्टेन्स चाहिँ टाइममा हुनु पऱ्यो। यो 7 र 8 पोइन्ट लगभग लगभग उस्तै उस्तै आएको है। 9मा जाऊ, Offeree must have a knowledge and of offer. अफररले के भन्न आयो भन्ने कुरा अफरीले बुझ्नु पऱ्यो अरे। नबुझ्यो भने त कसरी सामान दिन्छ त, होइन? मेरो इन्टेन्सन घर बनाउने छ, म चुप लाएर बस्दिनँ, म त गएर भनिहाल्छु।
अब मैले घर बनाइदिउँ भनेको उसले कान सुन्दैन थियो होला, उसले बुझेन। बुझेन भने एक्सेप्टेन्स हुन्छ त? एक्सेप्टेन्स भन्यो भने कन्ट्र्याक्ट हुन्छ त? हुँदैन नि, होइन? मलाई तपाईँ यो घर बनाउनु छ, यो जग्गामा घर बनाइदिनु भनेको त्यो इन्जिनियरले कानै सुनेन भनेपछि के भयो? कन्ट्र्याक्ट कम्प्लिटै भएन। भनेपछि अफर मात्रै गरेर भएन, एक्सेप्टरले नि ओके भन्ने चाहिँ माहौल बनाउनु पऱ्यो। उसले टाइममा सुन्नु पऱ्यो, टाइममा ओके भन्नु पऱ्यो, होइन? अनि अफररले के के भनेको छ, मलाई यो घर चाहिँ यही जग्गामा यति क्षेत्रफलमा बनाइदियो भने सबै कुरा त कन्डिसन त सुन्नु पऱ्यो नि अफरले, होइन? घर मात्रै बनाउनु भने होइन नि त, मैले यो जग्गामा बनाउनु, यति क्षेत्रमा बनाउनु, यता अगाडि गार्डन राख्नु भनेको सबै कुरा अफरले जे जे भन्नु खोजेको त्यो सबै सुन्नु पऱ्यो परेन, थाहा पाउनु पऱ्यो परेन, नलेज हुनु पऱ्यो परेन, है? Okay, then prescribed mode. Prescribed mode भनेको के हो? के फर्ममा सुन्नु पऱ्यो? मोड भनेको के हो? कि आवाजमा सुन्नु पऱ्यो, कि फोनमा सुन्नु पऱ्यो, होइन? कि लिखितमा हुनु पऱ्यो? मैले भनेको कुरा लिखितमा गरेर कन्ट्र्याक्ट गरेँ। अब जस्तै यो घर बनाउने केस चाहिँ ठुलै केस हो नि त, त्यो कन्ट्र्याक्ट पनि गर्न सकिन्छ। लुगा किन्ने त सानो केस हो नि, बोलेर पनि सकिन्छ। कि बोलेर, कि लेखेर, होइन? कि कतैबाट फोन, टेलिग्रामबाट, अर्डरबाट, लबाट, कानुनले नै गर भनेको छ भनेपछि गर्नु पऱ्यो। बाटोमा हिँड्दा जेब्रा क्रसबाट बाटो काट्नु भनेपछि त्यो लले बनाएको हो किन? कसैले त्यहाँ लेखेको छ जेब्रा क्रसबाटै गर्नु भनेर, हामी यता पनि काट्न सक्छौँ नि। तर पनि हामी यता काट्ने के हुन्छ? चिट लाग्छ नि, फाइन लाग्छ नि, होइन? हामी यतैबाट काट्नु भनेर कहीँ नल्याइ पनि हामी यहीँबाट काट्छौँ नि। त्यो कसले भन्यो? लले। त्यो लको मोडबाट भन्यो है। त्यो मोड फरक फरक हुनसक्छ। अब एक्सेप्ट गर्ने तरिका चाहिँ लको मोड। अब जस्तै घर त बनाऊ भन्यो, घर बनाउने माटो र ढुङ्गाले बनाउँछ त अहिले घर? अहिले के बनाउँछ? सिमेन्ट र इँटाले बनाउँछ। भनेपछि उसले घर बनाइदियो भनेपछि अटोमेटिकली के मोडबाट बुझ्नु पऱ्यो? अहिले चलन चल्तीको मोडबाट पनि बुझ्नु पऱ्यो नि, यहाँ त सिमेन्ट र इँटाको घर बन्छ भनेर। भनेपछि एक्सेप्टरलाई नलेज इम्प्लाइड पनि थाहा हुनु पऱ्यो, बोलेको हिसाबले पनि थाहा हुनु पऱ्यो कि। घर बनाइदियो भनेपछि डन्डी सिमेन्ट उसले किनेर ल्याउने हो, ल्याएर बनाउनु थाल्नु पऱ्यो। त्यो त मैले भनेको थिइनँ नि, घर मात्रै बनाऊ भने नि त मैले। इम्प्लाइड मोडबाट पनि बुझ्नु पऱ्यो र लिखित रूपमा पनि बुझ्नु पऱ्यो। लको हिसाबले मेरो घर बनाउँदा उता 5 फिट छोड्ने, यता 5 फिट छोड्ने भन्ने कुरा नि त बुझ्नु पऱ्यो। त्यो त मैले भनेको छैन नि, म त घर मात्रै बनाइदियो भने 5 फिट छोड्यो भनेर भनेको छु त। त्यो चाहिँ के को हिसाबले बुझ्नु पऱ्यो उसले? लको हिसाबले हो कि? अब जाउँ, can not be implied from silence रे। Can not be implied from silence. मैले भने नि, अघि मैले भनिसकेको कुरा पनि, त्यो पर्सनले पनि त्यहाँ किन्न बसिरहेको छ, म यहाँ बसेर चुप लाएर बसेर चाहिँ बुझ्छ त भने त्यो कन्ट्र्याक्ट हुन्छ त भने अघि मैले भने त्यो कुरा, होइन? म सामान किन्न जानु छ मलाई, म यहाँ चुप लाएर बसेर मलाई नि किन्नु छ, उसलाई नि बेच्नु छ, दुवै एकदम फिजिबल छन् दिनलाई चाहिँ, ऊ पनि दिन रेडी छ, म पनि किन्न रेडी छु, मसँग पैसा पनि छ। तर चुप लाएर बसेर हामी ए यो सामान किन्न आएँ, ऊ त्यो बेच्न बसेर रहेछ भनेर सामान त्यतिकै लेनदेन गरेर हुन्छ त भने बोल्नु पऱ्यो नि, मलाई साडी देऊ, के थाहा त्यहाँ त भेराइटी छ, होइन? मलाई साडी देऊ मैले भन्नु पऱ्यो, अनि उसले पनि साडी नै निकालेर दिनु पऱ्यो। भनेपछि चुपचाप बसेर कन्ट्र्याक्ट कहिले पनि कम्प्लिट हुँदैन। तिमीले भन्ने र उसले सुन्ने हुनु पऱ्यो। जहिले पनि कन्ट्र्याक्ट कम्प्लिट हुनलाई चाहिँ अफर गर्नै पऱ्यो। यो रुल्स एक्जाममा आउँछ कि अफरको आउँछ कि एक्सेप्टरको आउँछ, जे आए पनि यो छवटा कमन पोइन्ट त कन्ठै गर्ने। अब पाँचवटा सोध्यो भने त यो छवटा लेखेर पुग्यो नि त, 5 नम्बर सोध्यो भने त, होइन? 10 नम्बर सोध्यो भने तलसम्म जानु पऱ्यो। त्यही भएर एउटा पोइन्टले त 5 मार्क्स आउँदा त कभर गर्यो नि त दुवैले एकैचोटि, है? ओके, जाउँ त्यसपछि नेक्स्ट क्वेसन पनि आउने च्याप्टरको यो कसरी यो कम्प्लिट हुन्छ भनेर त्यहाँ मैले पिक्चर बनाएर तिमीले यहाँ बसेर नबोलिकन त्यहाँ माध्यम अनुसार तिमीले भन्नु पऱ्यो कि फोनबाट भन्नु पऱ्यो, सामानलाई म यो किन्दैछु भनेर भन्नुपर्ने भन्ने हिसाबमै कुरा गरेर हो यो पिक्चर बनाएको कि मैले, होइन? अब कम्युनिकेसन हुनुपर्छ मात्रै भनेको थिएँ नि मैले, होइन? कम्युनिकेसन हुँदा कस्तो हुन्छ भनेर यो पिक्चरबाट बुझाएको पढेर त। सिभिल यो जति पनि कुराहरू छ सिभिल कोड 2074मा छ, होइन? कन्ट्र्याक्टका कुराहरू जति पनि छ सिभिल कोड 2074मा छ। त्यो माथि मैले कोड ल्याएको हो। तिमीले यो कोड लेखेर बस्नु पनि पर्दैन, केही गर्नु पर्दैन। हरेकको रुल्सको पोइन्टहरू चाहिँ मजाले लेख्नु पऱ्यो, डिस्क्राइब गर्दा जसरी डिस्क्राइब गरे हुन्छ, आफ्नै ल्याङ्ग्वेजमा डिस्क्राइब गर्नु पाएँ, होइन? तर पोइन्ट चाहिँ तिमीले आफ्नो ल्याङ्ग्वेजमा लेख्नु पाउने, पोइन्ट कन्ट्रोल गर्ने। अब यो 2 मार्क्सको क्वेसन आउँछ कि कम्युनिकेसन कति बेला हुन्छ भनेर, 2 मार्क्सको लागि हो यो, है। अब सुरुमा हेर, यहाँ जुन यतापट्टिको चाहिँ अफरर भयो, उतापट्टि चाहिँ अफरी भयो, होइन? तिमीले यहाँ यो बिचमा मिडियमलाई गएर भनेर भएन, त्यहाँ बिचमा मैले मिडियम राखेको छु हेर त, त्यहाँसम्म गएर भन्यौ, तर अफरीले त्यो कुरा सुनेकै छैन भने कम्युनिकेसन भयो त, होइन? यहाँनिर चाहिँ ऊ बसिरहेको छ, मलाई सामान उसँग लिनु छ, मलाई त्यो सामान किन्नु छ भनेर यससँग भन्यो भने कम्प्लिट भयो त? उसले सुने छैन नि। बिचमा माध्यममा भन्ने होइन, डाइरेक्टली कसले सुन्नु पऱ्यो? अफरीले। अब कतिखेर कम्युनिकेसन कम्प्लिट भयो त? मैले भन्न खोजेको कुरा उसको थ्रु गए पनि, डाइरेक्ट गए पनि उसले सुनेपछि त्यो कम्युनिकेसन कम्प्लिट भयो मेरोबाट चाहिँ। अफररबाट चाहिँ कतिखेर कम्युनिकेसन कम्प्लिट हुन्छ? एक्सेप्टरले सुन्यो भने। त्यही भएर त्यहाँ एरो हेर है, त्यो माथिको चाहिँ बिचको माध्यमलाई भन्यो भने अफर कम्प्लिट भएन, मैले क्रस गरेको छु, हेर त। अनि एकैचोटि अफररले अफरीलाई भनेको छ भने तल चाहिँ राइट गरेको छ, हेर त। माथिको चाहिँ रङ, उसलाई भन्यो भने हुँदैन, मैले उसलाई नै भन्नु पऱ्यो। त्यही भएर अफररको कम्युनिकेसन कतिखेर कम्प्लिट हुन्छ? जब एक्सेप्टरले सुन्यो भने कम्प्लिट हुन्छ। उसले उसलाई भन्दैन पनि ओके होइन, तर उसले सुन्नु पऱ्यो। जब अफरीले सुन्छ तब मेरो कम्युनिकेसन कम्प्लिट भयो, मेरो भाग सकियो। न अब उसको भाग उतापट्टि एक्सेप्टरको भाग। अब उसले पनि उसलाई भन्यो भने के पनि काम छैन, ल हुन्छ मसँग सामान छ भनेर उसले मलाई भन्यो, मैले सुनेँ भने चाहिँ त्यो अफरीको कम्युनिकेसन पनि कम्प्लिट हुन्छ। कुरा बुझ्यौ? भनेपछि कम्युनिकेसन दुई मार्क्समा क्वेसन आउँछ, कतिखेर कम्प्लिट हुन्छ भन्दा अफररले भनेको कुरा अफरले सुन्यो भने मेरो भागको अफरको काम सकियो, अनि अफरले पनि हुन्छ भनेको कुरा पनि उसलाई हुन्छ भन्नु भएन नि त, सिधै मलाई आएर भन्नु पऱ्यो क्या, मसँग छ सामान म गरिदिन्छु, ओके हुन्छ भन्ने कुरा चाहिँ मैले सुन्नु पऱ्यो कानबाट। अनि बल्ल मेरो पनि भनाइ सक्यो, उसको पनि भनाइ सक्यो भने हामी दुवैको कम्युनिकेसन कम्प्लिट भयो भनेर यो दुई मार्क्समा आउँछ। एन्ड then जाउँ रिभोकेसन। रिभोकेसन पनि कति बेला हुन्छ त भन्दा रिभोकेसन भनेको रिजेक्ट। तिमीले मैले काम गरिदियो भन्ने कुरा उसले हुन्न भनेको त्यो रिजेक्ट भयो, अब कन्ट्र्याक्ट कम्प्लिट हुँदैन होइन। अब त्यो हुन्न भन्ने कुरा नि मनमा नै भन्नुहुन्छ त, मलाई सुन्नु पऱ्यो नि त हुन्न भन्ने कुरा पनि होइन। हो त्यही भएर यहाँ रिभोकेसन अथवा रिजेक्ट कतिखेर हुन्छ भन्दा अफररको कम्युनिकेसन, यहाँ सेक्सनहरू पनि कोट गरेको छ हेर त। माथिको सेक्सन चाहिँ छ सेक्सन 508(1), 508(2), अफरको एक अर्को दुई। अब आएन भने यो लेख्नु पर्दैन है, म चाहिँ लगभग लमा सबै सेक्सन चाहिँ म लेख्दै लेख्दिनँ, पोइन्ट चाहिँ मजाले भर्ने हिसाबले लेखिदिने अनि डिस्क्राइब पनि गर्ने, सकेसम्म सेक्सन आउँछ भने लेख्न, नआयो भने छोड्नु, फेरि मिस्टेक चाहिँ लेख्न मिल्दैन, मिस्टेकवाला सेक्सन चाहिँ कोट गर्ने हुँदैन। बरु कन्ठ गर्छौ र लेख्छौ भने ओके, तर सक्दैन भने कन्ठ नगरेर सक्यो। मैले यो बुझाउन मात्रै लेखाएको सेक्सन, त्यो मैले लेख्नु पर्दैन है। ओके, अब यहाँ चाहिँ यतापट्टिको चाहिँ जहिले अफरर हुन्छ, उता चाहिँ अफरी हुन्छ होइन। अब रिभोकेसन चाहिँ, रिभोकेसन हुनलाई चाहिँ, रिभोकेसन भनेको के हो? रिजेक्ट होइन। रिजेक्ट हुँदा तिमीले यो सामानलाई चाहिँ म किन्दिनँ अथवा मसँग सामान छैन भनेपछि रिजेक्ट हुने होइन हो। भनेपछि मलाई डाइरेक्टली आएर भन्नु हुँदैन यो सामान छैन भन्ने कुरा व्यक्त गरेर मिलेन भने पनि मैले चाहिँ सुन्नु पऱ्यो। रिजेक्ट हुनलाई उसँग सामान छैन भन्ने कुरा उसले भनेपछि मैले कम अघि चाहिँ एरो यताबाट गएको थियो, मैले गरिदेऊ भन्ने काम चाहिँ यताबाट फ्लो भएको थियो। रिजेक्ट चाहिँ कसले गर्नुपर्छ? उसले गर्नु पऱ्यो कि मलाई। मैले काम गरिदियो भने म जहिले अफर लिएर त जान्छु नि, म उसँग छ, उसँग मैले भने नि इन्जिनियर होइन, ऊ डक्टर हो, डक्टरलाई मैले घर बनाइदिएँ भनेपछि उसले सिधै रिजेक्ट त गर्छ नि होइन र? उसँग क्षमता छैन रिजेक्ट गर्ने होइन भनेपछि त्यो रिजेक्ट पनि मैले सुन्नु पऱ्यो कि मेरो त्यो कम्युनिकेसनमा आउनु पऱ्यो हो। उसले चाहिँ ए म त चुप लाएर बसिरहेको छु, म त यो इन्जिनियर होला भनेर काम लगाइहालेँ, तर डक्टर रहेछ, डक्टरले चाहिँ हुन्छ मात्रै भन्नु नि भएन होइन, अथवा चुप लाएर बस्दा नि भएन, उसले मलाई सिधै के भन्नु पऱ्यो? सक्दिनँ भन्नु पऱ्यो। त्यही भएर रिजेक्ट रिभोकेसन चाहिँ सक्ने क्षमता छ भने गर्छ, क्यापेसिटी छ भने गर्छ, नभए गर्दैन। गर्दैन पनि गर्दिनँ भन्नु चाहिँ पऱ्यो है। यहाँ हेर तल के लेखेको छ मैले, एक्सेप्टेन्स अफररसँग पुग्यो, नो रिभोकेसन। मैले हुन्छ भनेर उसले मलाई भन्यो भने त्यो रिभोकेसन भएन, म सक्छु भने भएन। तर चाहिँ एक्सेप्टेन्स गरेको कुरा बिचमै छ, उसले यसलाई चाहिँ भन्यो मसँग आएन भने त्यो रिजेक्ट भनेर मैले अटोमेटिक बुझ्नु पऱ्यो क्या। कुरा भयो। एक्सेप्टेन्स गरेको कुरा गर्ने क्षमता छ र उसले सिधै मलाई भन्यो म गर्छु भने चाहिँ त्यो कम्प्लिट भयो, कम्युनिकेसन कम्प्लिट भयो नि त होइन। उसले गर्न सक्ने क्षमता भएर पनि मैले थाहा पाइनँ भने, उसले गर्छु भनेको कुरा मैले थाहा पाइनँ भने पनि उसले उसलाई मात्रै भन्यो मलाई भन्न आइपुगेन भने त्यो के हुन्छ? रिजेक्ट नै हुन्छ। क्षमता भए पनि रिजेक्ट नै हुन्छ। काम गर्न नसके पनि रिजेक्ट हुन्छ, काम गर्न सक्ने भएर मलाई भनेन भने पनि रिजेक्ट हुन्छ। भनेपछि अटोमेटिकली म पसल गएँ अनि सामान दिनु भनेको चुप लाएर धुम्म परेर बस्यो भने के हुन्छ? त्यो रिजेक्ट हो, सिधै हो। त्यो सामान भएर पनि उसले मलाई दिएन, त्यो रिजेक्ट। मैले कम्युनिकेसन सुन्नु पऱ्यो भन्नु है रिभोकेसन। त्यही भएर बिफोर एक्सेप्ट गर्नुभन्दा अगाडि नै मैले थाहा पाइसक्नुपर्छ होइन, मसँग छ भनेर उसले भन्नु पऱ्यो, मलाई बुझाउनु पऱ्यो। भनेपछि मैले गर भने उसले गर्यो, कम्युनिकेसन कम्प्लिट भयो, कन्ट्र्याक्ट ओके। मैले गर भने ऊ चुप लाएर बस्यो, उसले मलाई केही पनि भनेन भने त्यो रिजेक्ट भयो क्या, बुझ्यौ? दुवैबाट ओके हुनु पऱ्यो भन्नु खोजेको हो। यो दुई मार्क्समा आउँछ। ल ओके, thank you.